यो मेरो नयाँ ब्लगमा सबैभन्दा पहिला म सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी एडमन्टनदेखि जेस्परसम्मको यात्रामा निस्किँदैछौँ। हामी लगभग 4जनाको फ्यामिली जेस्पर ट्रिपमा क्याम्पिङ गर्नलाई हामी एडमन्टनबाट जाँदैछौँ र एउटा फ्यामिली चाहिँ क्यालगरीबाट ब्यान्फको बाटो आउँदै हुनुहुन्छ र उहाँहरूलाई हामी जेस्परमै गएर भेट्नेछौँ। सबैभन्दा सुरुमा हामी एडमन्टनबाट यात्रा सुरु गर्दै गर्दाको तस्बिर हो यो। तपाईँहरूलाई अझै म बिचबिचमा अपडेट देखाउँदै जाउँला र भिडियो हेरेर मलाई साथ दिनुहुनेछ भन्ने मैले सबैमाथि आशा पनि गरेको छु। धेरै धेरै धन्यवाद।
Let's go.
Hi Krinjal, how are you?
Guys, हामी चाहिँ एडमन्टनबाट ज्यास्पर जाँदैछौँ for camping for 2 days. हजुरलाई कस्तो लाग्दैछ त गाइस?
एकदम रमाइलो, एक्साइटेड।
एक्साइटेड? दिदीलाई?
मलाई एकदम रमाइलो।
तिमीलाई?
धेरै रमाइलो।
हजुरलाई?
धेरै रमाइलो।
कहाँ जाँदैछौँ हामी भन्दिन्न?
ल ल ल
ल ल अरे दाइ नमस्कार।
धन्यवाद है। हामी जास्पर जाँदैछौँ।
के को लागि?
हामी क्याम्पिङको लागि।
ओके, एक्साइटेड?
एकदम भेरी एक्साइटेड।
हजुर कता सन्चै हुनुहुन्छ हजुर?
ठिकै छ।
राम्रो देख्नु भएको त।
खै राम्रो भन्छन् कि सबैले। अरे
हामी कहाँ जाँदैछौँ दाइ?
जास्पर विस्लर क्याम्पिङ हो कि है, त्यस्तै त्यस्तै हो।
सबैभन्दा पहिले सबैजनालाई फेरि पनि म स्वागत गर्न चाहन्छु मेरो यो आज जेस्पर ब्लगमा। र अहिले हामी यो जेस्परको एकदम रमाइलो ठाउँमा क्याम्पिङ गर्दैछौँ। सबै साथीहरू एकदम जम्मा भएर हामी एकदम रमाइलो तरिकाले यहाँ सेलिब्रेट गर्दैछौँ। आज खासमा यहाँको लङ विकेन्ड पनि भएकोले गर्दाखेरि हामी सबैको एकैचोटि मौका पनि मिल्यो। साथै सबै नानी बाबुहरू पनि यहाँ एकदम इन्जोय गर्दैछन्, तपाईँहरू देख्न सक्नुहुन्छ। र म अनिललाई अनुरोध गर्न चाहन्छु यता नानी बाबुहरूलाई पनि अलिकति कभर गर्नको लागि। अनि हामीले
Say hi guys. Bring camera. Hi. Okay.
र यहाँ मसँग एकदम हाम्रा ह्यान्डसम ह्यान्डसम दाईहरू हुनुहुन्छ। म दाईहरूको सबैको आफ्नो एउटा कस्तो फिलिङ भइरहेछ अहिले हामी यहाँ क्याम्पिङमा आएर भनेर एउटा अनुभव साटासाट गर्नको लागि चाहिँ एउटा अनुरोध गर्न चाहन्छु। र म सबैभन्दा पहिला हाम्रो सबैभन्दा वरिष्ठ दाई हाम्रो थापा दाई, उहाँलाई म सोध्न चाहन्छु तपाईँलाई कस्तो लाग्दैछ आजको यो क्याम्पेन अनि हामीले गरेको यो रमाइलो एउटा इन्भाइरोमेन्टलाई तपाईँले कसरी लिनुभएको छ भनेर दुई चार शब्द राखिदिनु हुन अनुरोध गर्छु दाई।
धन्यवाद। एकदम रमाइलो भइरहेको छ आज। सबैजनालाई धन्यवाद भन्न चाहन्छु, यति नै।
एकदम धन्यवाद दाई तपाईँको दुई शब्दको लागि। र हामीसँग यहाँ केपी दाई पनि हुनुहुन्छ। म केपी दाईलाई पनि दुई शब्द सोध्न चाहन्छु। दाई, तपाईँलाई कस्तो अनुभव भइरहेछ यहाँ आएर?
हजुर हजुर नमस्कार सर्वप्रथम सबैजनालाई है। अनि यहाँ क्यालगरीबाट जुन अमनजी र प्रकृति आइदिनु भएको छ, उहाँले यो जुन म्यानेजमेन्ट गरिदिनु भएको छ, उहाँहरूको लागि विशेष विशेष आभारी, एकदम धेरै धेरै धन्यवाद। अब जुन यहाँ प्रोग्राम हाम्रो जास्परमा गरिदिनु भयो, सबैजनाले एकजुट हुने मौका मिलाइदिनु भएको छ। र हाम्रो अपिल सरदेखि लिएर हाम्रो चाहिँ महेन्द्र सरदेखि लिएर हाम्रा छोराछोरीदेखि लिएर सबैजना हामी यहाँ वान नाइट स्टे गर्दैछौँ। त्यसैले उहाँहरूले फेरि पनि एकमुष्ट धेरै धेरै धन्यवाद। यसरी नै माया रहोस्, सद्भाव रहोस् होइन। अब यही भन्न चाहन्छु सबैलाई।
धेरै धेरै धन्यवाद दाई। यसै गरी मसँग यहाँ हाम्रो महेन्द्र दाई हुनुहुन्छ र म दाईसँग पनि दुई शब्द सोध्न चाहन्छु। र उहाँले आज यो डिपार्टमेन्ट सम्हाल्नु भएकोले गर्दाखेरि तपाईँको एउटा छुट्टै अनुभव हुनसक्छ, त्यसैले आफ्नो केही दुई शब्द तपाईँले व्यक्त गरिदिनु हुनेछ भन्ने आशा गरेको छु दाई।
आजको यस क्याम्पिङ प्रोग्राम गर्ने विशेष गरी प्रकृति बहिनीलाई धन्यवाद दिन चाहन्छु म। सर्वप्रथम सबैलाई जमघट गराइदिनु भयो। अनि त्यसपछि विशेष गरी त हामीले चाहिँ यसो बार्बिक्यू गरौँ भनेर चाहिँ यहाँ मासु पोल्ने मेरो चाहिँ डिपार्टमेन्ट अलिकति परेको भएको हुनाले म यतातिर अलिक बिजी छु। अनि सबैजनाले रमाइलो गरिरहनु भएको छ, गर्दै जानु। यता मासु पाकिरहेछ, खाना नबोल्नु होला भन्न चाहन्छु।
आज सुनौलो अवसर मिलेको छ, यसो 4-5 जना फ्यामिली मिलेर यसरी गेट टुगेदर गर्ने, क्याम्पिङ गर्ने अवसर यो जेस्पर भन्ने ठाउँमै आएको छौँ हामी, क्यानाडाको एकदम सुनौलो ठाउँमा। सबैजनाले चाहिँ यसरी जमघट गरेर सबैजना सँगै आइदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। यहाँ राम्रोसँग आज इन्जोय गरेर पुरै फुल रिफ्रेसमेन्ट भएर भोलि फेरि हाम्रो आफ्नो आफ्नो गन्तव्यतिर लाग्नेछौँ र यो भोलि दिउँसो पनि घुम्छौँ। अनि यो अवसर सबैजना यो अवसर प्रदान गरिदिनु भएकोमा, सबैजना जमघट भइदिनु भएकोमा सबैजनालाई म एकदम सबैप्रति एकदम आभारी छु र सबैप्रति एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो जेठी दिदी, म दिदीलाई पनि दुई चार शब्द सोध्न चाहन्छु, आफ्नो एक्सपिरियन्स बताइदिनु हुन एकदमै धेरै अनुरोध दिदी।
एकदम रमाइलो भएको छ आज। म यति एकदम रमाइलो भएको छ। छोराछोरी पनि एकदम रमाएका छन् सबैजना।
माइली दिदी हुनुहुन्छ, अपेक्षा दिदी, उहाँलाई पनि म दुई चार शब्द राख्नको लागि अनुरोध गर्न चाहन्छु।
एकदम रमाइलो भइरहेछ होइन। अब आज हामी यहीँ बसिन्छ, भोलि फेरि निस्केर यसो जास्परतिर घुमिन्छ, अनि पर्सिबाट त फेरि उयो हो, सबैजना आफ्नो आफ्नो काममा व्यस्त भइन्छ। तर जे होस् आजको दिनलाई चाहिँ एकदम अविस्मरणीय बनाउनु पर्छ है।
दिदीलाई म दुई चार शब्द सोध्न चाहन्छु, तपाईँलाई यो कस्तो लाग्दैछ, आफ्नो एक्सपिरियन्स यसो सुनाइदिनु होला।
धेरै रमाइलो। नमस्ते नमस्ते। आज हामी चाहिँ जास्परमा आएको छौँ। धेरै रमाइलो भयो।
आउनु होला,
हजुरहरू पनि आउनुलाई एकदम रमाइलो छ, एकदम रमाइलो ठाउँ छ भन्न चाहन्छु।
रमाइलो ठाउँ छ के भन्न चाहन्छु।
Thank you.
Hi guys, मलाई चाहिँ एकदम रमाइलो भइरहेछ होइन। सबैजनाले छुट्टी मिलाएर हामी यहाँ आयौँ, त्यसको लागि सबजनालाई धेरै धेरै माया होइन। यसरी नै सधैँ सधैँ भेट्दै गर्नुपर्छ, विन्टरमा नभए पनि समरमा चाहिँ एटलिस्ट होइन दाइ। कस्तो हुँदैछ के हुँदैछ एक्सपिरियन्स मेरो चाहिँ बबाल भइरहेछ, आनन्द रिल्याक्स, त्यति नै हो। Thank you.
नमस्ते सबैजनालाई। आज यहाँ आउँदा रमाइलो लागिरहेछ। फर्स्ट टाइम हो मेरो यो चाहिँ क्याम्पिङ। मिठो मिठो खाइरहेछौँ, फ्रेस भइरहेछौँ।
सबैजनालाई भेटेर एकदम खुसी लाग्यो, रमाइलो भइरहेछ।
राम्रो हुन्छ नि बच्चालाई त, अरूको मासुभन्दा बुङ्गुरको हेल्दी हुन्छ भन्छ। कुन चाहिँ टेन्टमा म्याट्रेस पुऱ्याउनु मान्छेको त्यहाँ?
दाइ गुड मर्निङ।
तर सोचेभन्दा बढी चिसो भयो, एकदम चिसो भयो, रमाइलो नि भयो होइन। अब सिरक दक्षिणा टन्नै बोकेर आउनु पर्दो रहेछ, जुत्ताहरू ज्याकेटहरू टन्नै लिएर आउनु पर्दो रहेछ। जस नयाँ फिलिङ भयो, एकदम रमाइलो भयो। ल धन्यवाद।
सर्वप्रथम त भाइ एकदम गुड मर्निङ है सबैजनालाई।
एकदम गुड मर्निङ।
हामी चाहिँ बिहानीको मिरमिरीको घामसँगै मनतातो पानीको चुस्की लिँदै अब चिया बन्दैछ। आजको रात हाम्रो विशेष गरी एकदम अविस्मरणीय रात भन्नुपर्छ। अब अलिकति हामीले नेक्स्ट टाइम आउँदाखेरि चाहिँ ब्ल्याङ्केटहरू अलिकति बोकेर आउनुपर्ने स्थिति देखियो। जाडो अलिकति बेसी नै हुँदो रहेछ, तर नेक्स्ट टाइम हामीले डेफिनेटली यो कुराहरू पनि गर्नेछौँ भन्दै म यो माइक चाहिँ बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु। यो यहाँ
म त निदाएकै छैन, मलाई बढी चिसो भयो। सबभन्दा पहिला बिहान उठ्ने नि मै हो।
चिसोले
हजुर हजुर। तपाईँ आउँदै हुनुहुन्छ भने ब्ल्याङ्केट ज्याकेट सब लिएर आउनु होला, गर्मी भनेर हुन्न।
यहाँ चाहिँ सबैलाई जाडो भएछ, मलाई चाहिँ राति गर्मी भएर झ्याल खोलेर सुत्नुपर्ने अवस्था आयो। जस रमाइलो भयो, यो अविस्मरणीय के भन्छन् त्यसलाई, सम्झना रूपी भयो हाम्रो होइन बसाइ। अरू सबै समग्रमा भन्दा रमाइलो भयो। Thank you for everything everyone.
Hi, good morning.
प्रकृति अब चिया त उम्लेर जान्छ क्या।
Hi guys, good morning. म चाहिँ यहाँ पुरा चिया बनाइरहेको छु। पुरा बिहानको मिरमिरे घाममा उज्यालो रमाइलो न्यानो भएको छ अहिले चाहिँ हामीलाई। तर राति चाहिँ अलि धेरै जाडो थियो, चिसो थियो। टेम्परेचर हेर्दा एकदम गर्मीमा समरमा क्याम्पिङ गर्न आएको, त्यही हिसाबले चाहिँ पातलो ब्ल्याङ्केटहरू ल्याएको भएर अलिकति थोरै चेन्जेस ल्याउनु पर्ने अवस्था रहेछ नेक्स्ट टाइम। रमाइलो भइरहेछ। Thank you.
Pokhara निर्मोही आफ्नो को छ र, हिउँ त होइन फाप्रेको डङ्गुर, माया भयो अमिलो अङ्गुर। हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए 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 हङकङ पोखरा।
भेट भयो आज हामी सिन्डिकेटको माझ, हामी उभेछु तिम्रो बगलमा, बिजी तिमी मोबाइलमा हेरेछु खिलेको यौवन। नाम तिम्रो थाहा छैन तर मलाई पर्वाह छैन, बोली केही रहेछौ है, आँखाले केही भनिरहेछौ है। बोलु त के भनेर डर पनि लाग्छ सोचेर, तिमी जाने सिलगढी म जाने सिक्किमतिर। खुसी छु है तिम्रै माझ, भुले सारा संसार आज, तिमी पनि मसँग नै जान भए कति रमाइलो हुने थियो भन्न त। कस्तो यो मिलन हाम्रो, 20 मिनटको सम्बन्ध हाम्रो, पाएर पनि नपाए जस्तो, चिनेर पनि नचिने जस्तो। जिन्दगी यस्तै नै हो र, आफ्नै बाटो त जानु छँदैछ र। तिमी जाने सिलगढी म जाने सिक्किमतिर।
कुहु कुहु गर्दै मलाई सुनाउने चरी, तिमीसँगै उडी जाने मन लाग्छ घरि घरि। बहाना खोज्दै हिँडेको म घुम्दै वरिपरि, तितो तितो संसारैदेखि टाढा डाँडा पारी, मेरो आफ्नै मन परी मलाई लैजाऊ न चरी, मलाई लैजाऊ न चरी, मेरो आफ्नै मन परी मलाई लैजाऊ न चरी, तिम्रो डाँडा टाढा पारी, मेरो आफ्नै मन परी, मेरो आफ्नै मन परी।
हृदयमा लेख्ने हो कि तिमीलाई भाव नै पोख्ने हो कि हेराइले देख्ने हो कि तिमीलाई पछ्याउँदै भेट्ने हो कि कहिले हावाको त्यो बेगसँगै हो मन पनि खुल्ला आकाश झैँ भो कहिले बादल लोरी सुनाउने सिरिरी तरी जाने तालै हो। ए ओखती रहेछ तिम्रा रङ्ग थरी थरी, दुःख पीडा सबै बिर्साउने जादु छरी छरी। मेरो आफ्नै मन परी मलाई लैजाऊ न चरी, मलाई लैजाऊ न चरी, मेरो आफ्नै मन परी मलाई लैजाऊ न चरी, तिम्रो डाँडा टाढा पारी मेरो आफ्नै मन परी, मेरो